नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हिजोदेखि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठक महत्त्वपूर्ण निर्णयहरू लिँदै र निष्कर्षहरू निकाल्दै आज समापन भएको छ। त्यो बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ र साथसाथै केही समसामयिक प्रस्तावहरू पनि पारित गरेको छ। राजनीतिक प्रतिवेदनमा मूलत दुईटा पक्षलाई समावेश गरिएको छ। एउटा आजको राजनीतिक कार्यभार र दोस्रो आजको साङ्गठनिक कार्यभार। राजनीतिक कार्यभारले प्रतिगामी कदम असफल भएको छ, तर प्रतिगामी खतराको अन्त भएको छैन। त्यसैले प्रतिगामी खतराप्रति सचेत हुँदै संविधान र लोकतन्त्रको रक्षा र कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नु पर्दछ भन्ने निष्कर्ष निकालेको छ। त्यसैगरी राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणमा का प्रति पनि सबै सचेत र एकताबद्ध हुनु अपिल गरेको छ। वाम लोकतान्त्रिक गठबन्धन र सहकार्यलाई संविधान र लोकतन्त्रको रक्षा, प्रतिगमनको खतरा र राष्ट्रिय स्वाधीनताको प्रश्नले माग गर्दासम्म त्यसलाई कायम राखिनेछ। गठबन्धनमा आधारित संयुक्त सरकारलाई र प्रतिनिधि सभालाई, संसदलाई पूर्ण कार्यकाल सञ्चालन गर्दै सफल पार्न अपिल पनि गरेको छ। र हाम्रो यो सबै तात्कालिक राजनैतिक कार्यभारहरूलाई समाजवादी क्रान्तिको रणनीतिक उद्देश्यलाई पुरा गर्ने अर्थमा, त्यसलाई सेवा गर्ने अर्थमा अगाडि बढाइनेछ। त्यस्तै पार्टी सङ्गठनात्मक सन्दर्भमा क्रान्तिकारी पार्टी निर्माणको दिशा, योजना र सङ्कल्प यो प्रतिवेदनको अर्को मुख्य पक्ष हो। यो पार्टीलाई रूपान्तरण गरेर गुणात्मक फड्को मार्ने दिशातिर अगाडि बढ्ने प्रस्ताव राजनीतिक प्रतिवेदनमा गरिएको छ। पौष 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने गरी त्यसलाई केन्द्रबिन्दु राखेर बनाएर 4 महिनाको सङ्गठनात्मक अधिवेशनहरू र सुदृढीकरणको अभियान निश्चित गरिएको छ। त्यसैगरी विधान संशोधन प्रस्ताव पनि पारित गरिएको छ। यो विधान संशोधन अन्तर्गत हाम्रो पार्टीलाई हामीले सर्वहारा श्रमजीवी वर्गको अग्रदस्ताको रूपमा तर समावेशी अग्रदस्ताको रूपमा परिभाषित गरिएको छ र त्यही अनुसार सङ्गठनात्मक संरचना निर्माण गरिनेछ। यो पार्टी जनआधारित कार्यकर्ताको पार्टीको रूपमा अगाडि बढाइनेछ। अग्रजस्ताको अवधारणाबाट विचलित नभइकन अग्रजस्ताभित्रको क्रान्तिकारीहरूलाई समावेशीकरणको प्रक्रियामा सामेल गर्ने नीति अन्तर्गत पार्टी कमिटीहरूमा 35% महिला, पार्टी केन्द्रमा 15% दलित र स्थानीय कमिटीहरूमा त्यतिखेरको त्यहाँको स्थानीय जनसङ्ख्याको अनुपातमा 2% थपेर कार्यसमिति बनाइनेछ र युवाहरूलाई कम्तीमा पनि 20% समावेश गर्ने निर्णय गरिएको छ। त्यस्तै गरी अहिलेसम्म कायम रहेको पार्टीको जिल्ला समितिहरूलाई खारेज गर्ने निर्णय गरिएको छ। अब त्यो जिल्ला समितिको ठाउँमा जिल्ला समन्वय समिति रहनेछ। संविधानले पनि राज्यको संरचनामा जिल्लालाई कार्यकारी अङ्गको रूपमा व्यवस्था गरेको छैन। यसै अनुरूप हाम्रो पार्टी संरचनालाई पनि अगाडि बढाउने निर्णय गरिएको छ। यो पारित विधान अन्तरिम विधानका रूपमा लागू हुनेछ र यो अन्तरिम विधानलाई अझै व्यापक छलफल र बहस गर्दै राष्ट्रिय सम्मेलनमा अन्तिम रूप दिनेछ। केन्द्रीय समितिको बैठकबाट चारवटा समसामयिक प्रस्तावहरू पारित गरेका छौँ। सरकार र गठबन्धनका पार्टीहरूको सम्बन्धलाई ठिक ढङ्गले बुझ्नुपर्छ। सरकार सञ्चालन गरिरहेकै पार्टीले पनि आफ्नो बैठकबाट सरकारलाई कुनै कुरा माग गर्न वा अनुरोध गर्न सक्दछ। यस्तै हाम्रो पार्टीले पनि हाम्रै गठबन्धनको सरकार भए पनि हामी सरकार होइनौँ। सरकारले संविधान, कानुन र यसका आफ्ना विधि मान्यता अन्तर्गत आफैले काम गर्छ। त्यस कारणले हाम्रो गठबन्धनले आजको आवश्यकता अनुसार विभिन्न अनुरोध गरेको हो।
लाग्नु भयो भन्ने पनि छ।
अब छिटै हुन्छ भन्ने विश्वास गरौँ।
त्यो छिटो भने कहिले हो? एक महिना भयो त।
एक महिना भयो, तपाईँले पनि थाहा पाउनु हो, मैले पनि थाहा पाएँ, सबैले थाहा पाएको छ। त्यो ढिलो भयो, यो पनि सत्य हो। ढिलो नहुनु पर्ने थियो। आम जनताको अपेक्षा, प्रतिगमन विरोधी सङ्घर्षका सबै चाहिँ सहभागीहरूको अपेक्षा पनि हो, तर ढिलो भएको छ। यो हुनुहुन्थेन, तर अब छिटै पुरा हुन्छ।
अब त।